हेलो नमस्कार साथीहरू, एसपी ट्रिकी एजुकेसन च्यानलको अर्को भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले यो त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक कार्यालय बल्खुद्वारा यो 3 वर्षे अथवा 4 वर्षे BSc, BBS, BEd and BA first year सम्पूर्ण फर्स्ट इयरका साथीहरूको चाहिँ इक्जाम सेड्युल प्रकाशन गरिसकेको छ। यस सम्बन्धमा हामीले पहिला नै एउटा भिडियो बनाइसकेका छौँ। स्पेसली आजको यस भिडियोमा चाहिँ हामीले बिए फर्स्ट इयरलाई चाहिँ फोकस गरेर भिडियो बनाएका छौँ, किनभने पहिलाको भिडियोमा चाहिँ हामीले बिए फर्स्ट इयरको छुट्न गएको रहेछ कुनै कारणवश, र यसर्थ हामीले चाहिँ यस भिडियोमा चाहिँ बिए फर्स्ट इयरको चाहिँ रुटिनलाई, इक्जाम सेड्युललाई चाहिँ स्पेसल फोकस गरेका छौँ। र साथीहरू, यो भिडियो यदि अन्य साथीहरूले नै हेर्दै हुनुहुन्छ भने पनि केही भएन, तपाईँहरूको लागि पनि यदि हेर्नुहुन्छ भने हामी तपाईँहरूलाई यो अन्य साथीहरूको इक्जाम सेड्युललाई पनि सर्व देखाउँछौँ र स्पेसल फोकस चाहिँ आज बिए फर्स्ट इयरलाई हामी गर्नेछौँ। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ फर्स्टमा 4 वर्षे बिबिएस फर्स्ट इयर भनेको छ, यो हेर्नुहोला। त्यसै गरी अर्को छ 3 वर्षे बिबिएस फर्स्ट इयरको यहाँ छ, यो तपाईँहरूले हेर्नुहोला। र नेक्स्ट छ 4 वर्षे बिएससी फर्स्ट इयर भनेको छ, यहाँ छ। त्यसै गरी नेक्स्ट यहाँ छ 4 वर्षे बिए फर्स्ट इयर। ल, फर्स्ट इयरको अब हामी यहाँ हेरौँ, यो चाहिँ बिएको रहेको छ। यसमा चाहिँ अब 2078 साउन 10 गते कम्पलसरी इङ्ग्लिस छ, कोड रहेको छ 401। र त्यसै गरी अर्को छ 2078 साउन 10 गते, साउन 13 गते geography, Buddhist studies, linguistic, history, culture 421 code रहेको छ। त्यसै गरी 2078 4 महिना 15 गते चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ music, psychology, journalism and mass communication, dance, population studies, rural development, film studies, economics 421 कोडको चाहिँ रहेको छ साउन 15 गते। ओके, त्यसै गरी अर्को छ 2078 साउन 18 मा चाहिँ इङ्ग्लिस, नेपाली, हिन्दी, नेपाल भाषा, मैथिली, संस्कृत रहेको छ। त्यसै गरी अर्को हेरौँ, 21 गते चाहिँ anthropology, psychology, sociology, social work रहेको छ। कोड चाहिँ सब्जेक्ट कोड चाहिँ 421 रहेको छ। त्यसै गरी अर्को छ 2078 साउन 24 गते चाहिँ music, psychology, journalism and mass communication, dance, population studies, rural development, film studies, economics subject code रहेको छ 422। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को छ साउन 25 गते, साउन 25 गते चाहिँ geography, Buddhist studies, linguistic, history, culture जसको चाहिँ 422 कोड रहेको छ उहाँहरूको रहेको छ। त्यसै गरी अर्को छ 26 गते, साउन 26 गते चाहिँ mathematics or home science or political science भनेको छ, सब्जेक्ट कोड चाहिँ 421 रहेको छ। त्यसै गरी साउन 27 गते चाहिँ इङ्ग्लिस अर नेपाली अर हिन्दी, नेपाल भाषा, मैथिली, संस्कृत 422 कोडको चाहिँ रहेको छ। त्यसै गरी 28 गते anthropology, psychology, sociology, social work चाहिँ रहेको छ। यहाँ चाहिँ सब्जेक्ट कोड चाहिँ 422 रहेको छ। त्यसै गरी अर्को छ 2078 साउन 29 गते चाहिँ mathematics, home science, political science subject code 422 रहेको छ। यो तपाईँहरूले सर हेर्नुहोला। त्यसै गरी अब हामी कुरा गर्दैछौँ 3 वर्षे बिए फर्स्ट इयरको। अब 3 वर्षे बिए फर्स्ट इयरमा चाहिँ यहाँ तपाईँले हेर्नुहोला, सब्जेक्ट कोड यतापट्टि दिएको छ। 2078 साउन 10 गते चाहिँ कम्पलसरी इङ्ग्लिस, सब्जेक्ट कोड त्यही नै रहेको छ 201। त्यसै गरी यतापट्टि अर्को 301 अथवा 313, यो चाहिँ पुरानो हुनसक्छ सम्भवतः।
त्यसै गरी अर्को हेरौँ साउन 13 गते यहाँ चाहिँ Buddhist sociology, M linguistic, M history, M culture, subject code 301, 311 यहाँ तपाईँले हेर्नुहोला। त्यसै गरी अर्को फिल्म थ्योरी 305 315 भनिएको छ। त्यसै गरी साउन 15मा चाहिँ तपाईँले हेर्नुहोला M music, M psychology, history of arts and M journalism यहाँ धेरै रहेका छन्। यो तपाईँले सर हेर्नुहोला, जुम गरेर अथवा पज गरेर हेर्नुहोला। थ्योरिज इकोनोमिक्स पनि रहेको छ, सब्जेक्ट कोडहरू पनि यहीँ दिएको छ, हेर्नुहोला। त्यसै गरी अर्को छ साउन 18 गते चाहिँ M English, Nepali, Hindi, Nepal भाषा, मैथिली, सब्जेक्ट कोड चाहिँ 301 अथवा 311 रहेको छ। त्यसै गरी साउन 21 गते चाहिँ एम म्याथमेटिक्स भनिएको छ, 312 सब्जेक्ट कोड। त्यसै गरी 78 4 महिना साउनको 24 गते चाहिँ कम्पलसरी नेपाली अनि अर्को चाहिँ इङ्ग्लिस रहेको छ, 201 और 301 सब्जेक्ट कोड भएको हो। त्यसै गरी नेपाली पनि भनिएको छ, 302 अथवा 312 सब्जेक्ट कोड भएको। अर्को छ त 27 गते चाहिँ M sociology, anthropology and philosophy भनेको रहेछ, फिलोसोफी एम सोसियल वर्क 301 और 311 सब्जेक्ट कोड रहेको छ। त्यसै गरी 312 टेक थ्योरी न्यू कोर्स भनिएको छ यहाँ, 401 introduction of sociology and 311 foundation in anthropology भनिएको छ। त्यसै गरी अर्को छ 2078 साउन 28 गते चाहिँ एम मोन्स्टर 302 312 सब्जेक्ट कोडको रहेको छ। त्यसै गरी अर्को हिस्ट्री फिल्म्स भनिएको छ, यो तपाईँले हेर्नुहोला, सब्जेक्ट कोडहरू यहाँ दिएको छ। ओके, यही नै रहेको छ स्पेसल बिए फर्स्ट इयरको 3 वर्षे र 4 वर्षे, यहाँ 3 वर्षे तलपट्टि छ भने 4 वर्षे यहाँ माथिपट्टि दिएको छ। त्यसै गरी यहाँ द्रष्टव्य भनेर केही कुराहरू दिएको छ, तपाईँले यो हेर्नुहोला। यहाँ चाहिँ के भनिएको छ भने उपरोक्त परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीहरूका निमित्त पुनः अर्को व्यवस्था गरिने छैन। त्यसै गरी यहाँ अरू कुराहरू पनि दिएको छ। कुनै अप्रत्याशित बिदा पर्न आएमा पनि त्रिवीको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन भनेको छ। त्यसै गरी अर्को भनेको परीक्षा दिनुपर्ने आफ्नो कुनै विषय वा पत्र परीक्षा कार्यक्रममा छुट्न वा जुध्न गएमा सूचना प्रकाशित भएको मितिले दिनभित्र यस कार्यालयमा सोको जानकारी दिनुपर्नेछ, अन्यथा यसै कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुनेछ भनिएको छ। त्यसै गरी प्रयोगात्मक परीक्षाका लागि आफ्नो क्याम्पसमा सम्पर्क राख्नुहोला भनिएको छ प्र्याक्टिकलको लागि। त्यसै गरी अर्को छ परीक्षाको लागि चाहिने सामग्रीहरू जुन गोसरा भौचर, ग्राफ पेपर, चार्ट सामग्रीहरू परीक्षार्थी आफैले केन्द्राध्यक्षको पूर्व स्वीकृति लिई प्रयोग गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी सैद्धान्तिक परीक्षा सकिएको एक महिनाभित्र सम्बन्धित क्याम्पसले प्रयोगात्मक परीक्षा सम्पन्न गराई प्राप्ताङ्क, उत्तर पुस्तिका, हाजिरी अनिवार्य रूपमा यस कार्यालयमा बुझाइसक्नुपर्नेछ भनिएको छ। त्यसै गरी अर्को चाहिँ परीक्षा भवनभित्र mobile phone, watch, Bluetooth, digital diary जस्ता सामग्रीहरू चाहिँ परीक्षामा लान पाइँदैन भनिएको छ। त्यसै गरी अन्यथा केन्द्राध्यक्षले यस्ता सामान जफत गर्न सक्नेछ भनिएको छ। ओके, यही नै रहेको छ। यो केही द्रष्टव्य भनेर रुल्सहरू दिएको थियो, तपाईँहरूले अब हेरिसक्नुभयो कुन सब्जेक्ट कुन दिन रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। ओके, अब तपाईँहरू एक्जाम प्रिपेरेसनमा लाग्नुहोला। Thanks for watching साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। Best of luck for your exam. र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारका एजुकेसनल, इन्फर्मेटिभ र नलेजेबल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते,